टिकट सिकट पनि काटेर ल्याइसक्यो होइन। नयाँ साथ सपोर्ट दिनु होला। धन्यवाद दाजुभाइ दिदीबहिनीहरू। यस्तो नयाँ भ्लग ल्याएर आइसकेको छु। डम्बर अफिसियललाई यदि मन पऱ्यो भने डम्बर अफिसियललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला। अनि यति भन्दै अब एकछिन पछाडिको बाँकी भिडियो चाहिँ लिएर फेरि साथीलाई पनि बिदा गर्नु छ है त। Hello everyone, welcome back to my new vlog. आजको फरक खालको भिडियो ल्याएर आज पनि फेरि उपस्थित भइसकेको छु। अनि फरक त के होइन, आज चाहिँ यस्तो अब दुःखको कुरा पनि छ होइन। आज चाहिँ साथी चाहिँ अब जस्तो होइन, हामीभन्दा पुरानो साथी चाहिँ आज चाहिँ जाँदैछ होइन। त्यसले गर्दाखेरि हामी सबै अब दुःख पनि मानिरहेको छौँ। परदेशबाट एउटा जस्तो भए पनि घर फ्यामिली होइन, परदेशमा जे जस्तो भए पनि अलग अलग जग्गाबाट अलग अलग ठाउँबाट भए पनि परदेशको ठाउँमा अब जस्तो भए पनि एउटै घर फ्यामिली भएर बसेको हुनाले चाहिँ सबैजनालाई दुःख लागिरहेको छ। अब आज त्यसपछि त्यही त हो, ड्युटीमा भएको बेला अब जाने यताउता अब अरू गर्दा पनि ल्याउन सकेन होइन। यहाँ अब दिउँसो त्यही 3 बजेको फ्लाइट हुँदैछ साथीको होइन। यस्तै छ। अब यहाँ पनि सबैजनाले गरिरहेको छ होइन। यतातिर अब सबै चाहिँ अब एकछिनमा गाडी आउँदैछ, गाडी आइसकेपछि अब ल्याउने। अब हाम्रो रुम पनि यस्तै छ। प्याक गर्ने बुढो चाहिँ उहाँ उयो हो, यस्तै छ। अनि सबैजना चाहिँ यस्तै अब दुखी भनौँ कि सुखी भनौँ, अब घरतिर जाँदै गर्दाखेरि अब जस अब पल्लो कोठातिर छन् साथीहरू चाहिँ होइन। म पनि यस्तै अब जे जस्तो भए पनि अब साथी हो, अब पुरानो सबैभन्दा मेनै हो। ऊ चाहिँ कपडा सपडा लगाउँदैछ होइन। यतातिर प्याक सामानहरू उता राखेर कपडा सपडा यस्तै लगाएर चढी चट्ट भएर रेडी भइसक्यो केटो चाहिँ। यस्तो छ। ए अब यस्तै बसिरहेको छौँ।
ये मारना चाहता है ना गांडू।
यस्तै अनि चाहिँ हरेक कुरा यता हिँड्दा डुल्दा हामीलाई सहज र सजिलो थियो। अझै पनि यताउता जाने कसरी हो, के गर्ने हो भन्ने अझै पनि थाहा छैन। उही थियो। अब जाँदाखेरि हामीलाई पनि दुःख लागिरहेछ होइन। हाम्रो पनि जाने दिन आउँछ होला 2-4 दिन पछाडि। अब ढिलो चाँडो मात्रै हो, सबैको यस्तै हो। कहिलेकाहीँ सुख ल्याउँछु भन्दा भन्दै दुःखले छोड्दै नछोडेपछि के गर्ने र है। यस्तै नै हो परदेशको कथा अनि व्यथा लिएर आइपुगेको छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। यस्तै। अनि साथी चाहिँ अब केही समयमा हिँड्दैछ होइन। यस्तै यहाँ चाहिँ ब्याग सेक पनि बाहिर निकालिसक्यो। यहाँ अब चाहिँ यहाँ चाहिँ सामान सामान पनि रेडी पनि भइसक्यो। यस्तै छ। अनि अब यहाँ चाहिँ सामान सामान निकालेर अब सानो लगेज पनि निकाल्दैछ होइन एकछिनमा। यस्तै। अनि हाँसो लागेर बस्ने आएर के गर्यो भने मैले के गर्न अरे, कस्तो खालको मान्छेहरूलाई साथी जाँदै गर्दाखेरि अब जस्तो भयो नि 7-8 वर्ष बसेर जाँदै गरेको साथीलाई अनि कस्तो लागिरहेको सबैजनालाई सिकाउनेदेखि हरेक कुरा गर्ने त्यो साथी हो, कस्तो लागिरहेको सबैजनालाई भनेको मलाई थाहा छैन। बस्ने आएर के भन्छ भोलि बस्ने थाहा भयो भने मलाई मार्छ अरे। यस्तो डढाको छेरिराखन् होइन। एउटा नेपालीले एउटा नेपालीको मर्म त बुझ्दैनन्। यस्तो छ। अब हेर्नुहोस् यहाँ साथीहरू सङ्गीहरूको साथीहरूप्रतिको माया चाहिँ। यता चाहिँ साथीहरू चाहिँ रेडी भइसक्यो होइन। अब चाहिँ रेडी पोजिसनमा अब यता चाहिँ ब्याग स्याग पनि झिकिसक्यो होइन। यता चाहिँ अब कोही बाहिर पनि गाडी आइसक्यो भन्ने कुरा छ होइन। यहाँ चाहिँ ब्याग स्याग पनि लैजाँदैछ साथीले होइन। यस्तै ऊ दाईहरू पनि आउनुभएको छ बाहिरबाट चाहिँ। यता हाम्रो नवीन यिनी पनि जाने तयारीमा छन् अब केही दिन पछाडि। यहाँ चाहिँ अब ब्याग स्याग पनि छ, ब्याग चाहिँ लैदिनु पऱ्यो। अनि अब साथीहरूलाई अब शुभ यात्रा भन्नु त पऱ्यो होइन। यस्तै सबै बसिरहन् यहाँ चाहिँ साथीहरूलाई फोनमा कुराकानी गरौँ। त्यही छ। अब सबैभन्दा पुरानो साथी होइन। अब यस्तै छाडेर जाँदाखेरि हामी सबैलाई चिटिक्क छाडेर जाँदाखेरि सबैलाई दुःख लागिरहेछ होइन। यस्तै कहिले कहिले सम्झिँदै गर्नु है। अनि अब दुःख त अब लागिहाल्छ नि। अब सबैभन्दा पुरानो साथी छोडेर जाँदाखेरि अब दुःख भन्ने कुरा त बसन्तीले होइन, हामी पनि 2-4 महिनामा हामी पनि 2-4 महिनामा आइहाल्ने हो। यस्तै अब यस्तै छ। अब दाईहरू पनि आउनुभएको अहिले भर्खरै। दाईहरू पनि जाने हो? ए ल ल, राम्रोसँग पुऱ्याएर आउनु। अब धेरैजना मान्छेलाई नै अट्दैन होला। कता कता बस्ने हो र पछाडि बस्ने हो र? जाऊँ न यार, पुरानो साथी हो, जाऊँ सबै जाऊँ।
बसौँला हुलमुल गरेर यार। त्यही त नि अब
को बस्छ कार्की बस्ला गाइस।
बसिहाल्यो नि।
मान्छे घर ला केटा कस्तो छ यार ल आऊ पुरो
ल त ल ल यता चाहिँ अब दाइ पनि आउनु भयो। ए आउन।
यसको उठेन भने मलाई भन्ने बाटोमा त्यत्तिकै यस्तो छ क्या।
यस्तो छ क्या त यहाँ बिहान पुरानो झ्याउन्छ भनेर। यस्तै अहिले हामी पनि ठ्याक्कै अब चाहिँ गाडी बस पार्कको भने पनि भयो, गाडी बस पार्किङमा आइपुग्यौँ। अब एकछिन पछाडि चाहिँ यस्तो गाडीमा आयौँ कि यस्तो गाडीमा चाहिँ अब एकछिनमा चाहिँ जाँदैछ होइन। अब आधी घन्टा जति वेट गर्छ होला।
बस कता हुन्छ यता पल्ला अलिक।
यहाँ चाहिँ टिकट सिकट काट्छ। यहाँ चाहिँ बाहिर टिकट सिकट काट्ने ठाउँ रहेछ बसको। त्यहाँ चाहिँ हामी साथीहरू टन्नै आयौँ, दुई चारजना नै आयौँ यस्तै। अनि अब एकछिन यसैमा काट्दो रहेछ।
यसैमा काट।
रातको अहिले 10 भयो, 10 बज्न आँट्यो, 11:30 बजीतिर है, 10:30 बजीतिर चाहिँ यहाँबाट चाहिँ बसमा जान्छ होला। यस्तै अब एकछिन यो बाजेले चाहिँ अब टिकट काट्न जानु होला। यस्तै छ साथीहरू गर्दैछन्। कार्की यो बोतल समात त यहाँ चाहिँ टिकट काट्दैछ केटोले, टिकट सिकट काट्दैछ। टिकट सिकट काटेर अब एकछिनमा ऊ हुन्छ, अब एकछिनमा हिँड्छ गाडी। यस्तै यहाँ चाहिँ यता टिकट सिकट पनि काटेर ल्याइसक्यो होइन। यस्तै छ। अनि यहाँ चाहिँ बस रहेछ, टिकट सिकट पनि काटेर ल्याइसक्यो। अहिले चाहिँ अब कतिखेर हुन्छ, साथीलाई पनि बिदा गर्नु छ है त। हजुर क्यामेराम्यान हो यता चाहिँ हाम्रो यिनी क्यामेराम्यान हो, क्यामेराम्यान। यता साथीहरू टन्न बसिरहन्। अहिले चाहिँ अलि उज्यालो देखियो होला। म चाहिँ जुम गरी गरी देखाउँछु है साथीहरूलाई। यता चाहिँ साथीहरू यता जाँदैछ यस्तै। यता जाँदैछ। अब निन्द्रा पनि लागिरहेको, यतिखेर त हाम्रो चाहिँ सुत्ने टाइम हो नि त, त्यसले गर्दा निन्द्रा पनि लागिरह। त्यो वरपर बसिरहेको सबैजना। अब कतिखेर हुन्छ भोलि चाहिँ ठिक 3 बजेको साथीको फ्लाइट छ होइन एयरपोर्टदेखि। यहाँबाट कुआलालम्पुर पुग्नुपर्छ, यहाँ बिएमदेखि पेनाङदेखि होइन। अनि कुआलालम्पुरबाट 4-4.5 घन्टामा चाहिँ नेपाल पुऱ्याउँछ होइन। बसिरह। अब रुमदेखि धेरै पनि आएको छैन, अरू साथीहरू चाहिँ रुमतिर टाइम अनुसार टाइम टु टाइम हुन्छ। 10:30 बजे होइन, 10:30 बजे होइन, अझै छ आधी घन्टा जति, आधी घन्टाभन्दा बेसी नै छ। अब साथीलाई पठाइसकेपछि अब बल्ल हुन्छ होला हाम्रो खै। हामी त 11 बजीतिर पुग्छ होला रुमतिर पनि। यस्तै नै छ। हेरेको छ। अब सामान सामान निकाल्नुपर्छ। यहाँ चाहिँ यो पनि हो कि जस्तो नि छ। अब के हुन्छ, अब यो पनि होला। अहिले कुर्दा कुर्दा ठ्याक्कै 1 घन्टा पछाडि बस आइरहेको पारिबाट होइन, ऊ त्यो पारिको बस हो, बस हो होइन, यो बस होइन हो कि होइन? अब यहीँ थाहा हुन्छ त। बस त आइरहेको पारिदेखि। ए यो बस पनि आइपुग्यो होइन। अब यस्तै हो, अब गाडी पनि आइपुग्यो। यस्तै साथीहरू सबै जान लाखन् यताउता। अब हाम्रो ग्रुप पनि जान लाख। यस्तै ब्याग पनि निकाल्दैछन् होइन। अब यस्तै हो। ए के के छ सामानहरू राम्रोसँग तान है। त्यो गाडीमा जान लान्छ साथीहरू। अब त्यो यहीँको सामान चाहिँ यहीँ राख है।
खानेकुराहरू कसले बोकेको पर
गाडीमा चाहिँ साथीहरू जाँदैछन्। अब के गर्छ ऊ हो। ल ल राम्रोसँग जानु, अब टेन्सन सेन्सन नगर्नु। फोन गरेर फोन उठाउनु टाइममा होइन, यस्तै राम्रोसँग जानु। सामान पनि यस्तै राम्रोसँग सेपरेटसँग राम्रोसँग तानेर गर्नु। अब एयरपोर्टमा कसरी हुन्छ अनि यताउता।
ह्यान्डब्याग सबै तर हानेको
ल ल ल ल ल ल शुभ यात्रा है, शुभ यात्रा। ल ल ल ल बाई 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 बाई।
बाई बाई भन्ने त होला यस्तै होला। यस्तै
फोन गर यार, फोन गरे, फोन।
फोन गरौँला है फोनमा। हामी पनि अब जाँदैछौँ अब गाडीमा, यस्तै अब साथीलाई पारी त्यहाँ बिदाई गरेर अब हामी पनि जान लाग्छौँ। देखाएन अहिले त यार, गाडीको ऊ देखाएन, अँध्यारो देखिरहेको ओ पारी ऊ गाडी पनि। अब के भन्नु यार, अब हामीलाई पनि यस्तो जान साइड जान लागेलाई कस्तो मन हुन्छ नि, हामीलाई पनि कतिखेर जाने हो, कहिले आउला जाने चाहिँ भन्ने जस्तो हुन्छ। यस्तै गाडी तिमी त गएर आएको मान्छे, हामी त भर्खर भर्खर नयाँ मान्छे।